आदरणीय दर्शकवृन्द, आउनुस् कथा प्रसंगलाई श्रवण गर्नु अगाडि भगवतीको पुष्पाञ्जली गरौँ। फूल लिएर नमन गरेर बस्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
अथ पञ्चविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि उता लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाए। त्यहाँ अनेक स्थानबाट मानिसहरू आई नाना वस्त्र अलङ्कार पहिरी राजा हुन पाउला कि भन्दै हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा दोबाटोमा बसिरहिरहेका हेरिरहेका थिए। त्यसै बेला वरदान अनुसार भगवान हरिहर हात्तीको मनमा प्रवेश गर्नुभयो र त्यो हात्तीले नवराजको नजिकमा गई फुलको माला गलामा लगाइदिएर सुवर्णका कलशले अभिषेक पनि गर्यो। हात्तीको त्यो कार्य देखेर सबैजना हो हल्ला गर्दै भन्न लागे, हे लोको, यो हात्ती बहुलायो, के यस देशमा क्षत्रिय कोही छैनन् र यस ब्राह्मणलाई अभिषेक गरियो? त्यसपछि कसैले भने, हात्ती बहुलाएको होइन, बरु तिमीहरू चाहिँ बहुलायो, किनभने मुखले नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले त्यो राजा भयो। बिना नारायणको अंशले र भगवान हरिहरले नदी राजा हुन त्यत्तिकै पाइँदैन। तिमीहरू चुप लाग। केही व्यक्तिहरूले यस प्रकार भनेपछि सबैजना चुप लागे। हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो पिठ्ठुमा राखी दरबारमा लिएर गयो। त्यसपछि गुरु र पुरोहितले नवराजलाई नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यस सहरका राजाकी पुत्री लावण्यवती नाम गरेकी कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गराई राजा बनाए। फेरि गुरु पुरोहित र मन्त्रीले भने, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अब राज्याभिषेक लिनुहोस्। मन्त्रीहरूको कुरा सुनेर नवराजले भने, हे मन्त्री, हे गुरु पुरोहित हो, मेरी माताले नदी अरूको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरले बनाएको घरमा गोमा नाम गरेकी एकजना ब्राह्मणी हुनुहुन्छ, उहाँ मेरी माता हुनुहुन्छ, बरु नाम सोध्दै गएर चाँडै लिन पठाइदेऊ। नवराजले भनेको सुनि मन्त्रीहरूमध्ये एकजनाले भन, म लिन जान्छु। यसरी बिदा भई पालकी नाना वस्त्र अलङ्कार र फौज समेत साथमा लिएर चन्द्रज्योति नगरमा पुगे। त्यहाँ गई गोमाको बारेमा सोध्दै गोमा ब्राह्मणलाई भेटी प्रणाम गरेर भने, हे मुमा बडा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा हुनुभयो, उहाँको मन्त्री म हुँ। महाराजले तपाईँलाई लिन पठाउनुभयो र हामी आएका छौँ। यो वस्त्र अलङ्कार ल्याएको छु, पहिरे चाँडो हिँड्नुहोस्। मन्त्रीले भनेको कुरा सुनि गोमाले मनमा आनन्द गरी वस्त्र अलङ्कार पहिरे पालकीमा बसिन् र फौज अगाडि पछाडि भई लावण्य देशतिर गइन्। यो खबर चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न लागे। हतारिएर हेर्न खोज्दा कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोरा छोरी रोएका, कसैले भात खान लाएका पनि छोडी हेर्न भनी हतपताएर निस्के। पालकीमा बसेर फौज समेत साथमा भई गएकी गोमालाई देखेर सबैजनाले भन्न लागे, लौ हेर, गोमा सधैँ धागो कात्ती अर्काकी ढिकी जाँतो गरिरहेकी थिइन्, तर आज महारानी भई पालकीमा बसी गइन्। यसरी एक आपसमा कुरा गर्न लागे। गोमा फौजहरूको साथ लागेर लावण्य देशको राजधानी नगिचमा पुगिन्। नवराजले राजाले आफ्नी माता आइपुगेको खबर पाई हात्ती घोडा फौजको साथ गएर स्वागत गर्दै गीत वाद्यका साथ सिन्दुर यात्रा गर्दै मातालाई दरबारमा लगे। यसरी आदरपूर्वक राखी साष्टाङ्ग प्रणाम गर्दै भने, हे माता, तपाईँका तपस्या र हरिहरका कृपाले म लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या र मेरो भाग्य। अब मलाई तपाईँले अभिषेक दिनुपर्छ। आफ्ना पुत्रले भनेपछि गोमाले गुरु पुरोहितले बताएको सुदिनमा सुनका सिंहासनमा बसाली राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्य अभिषेक दिइन्। राज्य अभिषेक भइसकेपछि राजा नवराजले गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई गरिबहरूलाई पनि अन्न वस्त्र बाँडेर विदा गरी आफ्नो सम्पूर्ण राज्यमा उत्सव गर्नु भन्ने हुकुम दिए। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंश।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर् देवैः सदा वन्दिता। श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयामि।